भो कति भो मुखै फोरे आज त अति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। कति भो कति भो मुखै फोरे आज त अति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
निमन्त्रणलाई पाल्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै आजको यो मुख्य कार्यक्रम आधिकारिक रूपमा म अगाडि बढाउन गइराखेको छु। मेरो यहाँहरूलाई आन्तरिक हृदयदेखि नै धेरै धेरै नमस्कार।
बीएफडीएसका जेनरल म्यानेजरज्यू, एभरेस्ट टाइमका शशि पौडेलज्यू अनि नेपाली सन्देश, नेपाली पत्रिका, नयाँ सन्देश, नेपाली.com, रङ, गोर्खा.com, नेपाली समाज, नेपाली टेलिभिजनका प्रबन्धकज्यूहरू मोहन थापा अनि विजय थापा, प्रवीण गुरुङज्यू लगायत युकेमा अनलाइन पत्रिकाहरू नेपाली समाज.com, चौतरी.com, मेरो नेपाल.com लगायत ब्रिटेन नेपाल.कमका पत्रकार साथीहरूलाई पनि मगर सङ्घको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रा प्रमुख अतिथिज्यू। उहाँलाई अस्ति मात्रै क्विन एलिजाबेथ द्वितीयबाट अस्ति वेडनेसडे जुनको 1 तारिक दोस्रो उच्च अथवा हाइएस्ट अवार्ड फर ब्रेभरी चाहिँ उहाँले हासिल गर्नुभयो। कन्स्पिसियस ग्यालेन्ट्री क्रस। दीप प्रसाद पुन गत वर्ष सेप्टेम्बर 17 तारिक अफगानिस्तानको अपरेसनमा डिप्लोय हुनुभएको थियो। उहाँ अनि उहाँका 3 जना साथीहरू सेन्ट्री पोस्टमा हुँदाहुँदै 30 जनाभन्दा बढी तालिबानका शत्रुहरूले उहाँहरूलाई आक्रमण गरे। आफू एक्लैले 30 जनाभन्दा बढी शत्रुहरूलाई एकैछिनमा 400 भन्दा बढी गोली हानेर सम्पूर्ण दुष्ट दुश्मनहरूलाई चाहिँ उहाँले पराजित गर्नुभयो। अनि उहाँले भन्नुहुन्थ्यो, म मर्नुभन्दा पहिला मैले पनि एक दुईजनालाई अवश्य पनि ढालेर नै म मर्नेछु भन्ने उहाँ सोचाइ गरी गोली हान्दा हान्दै अझै 30 जनाभन्दा बढीका दुश्मनहरू उहाँलाई आक्रमण गर्ने क्रममा उहाँले आफ्नै ट्राइपोड सहित ती दुश्मनलाई चाहिँ फायर गरेर ती 30 जनाभन्दा बढी दुश्मनलाई चाहिँ एक्लै उहाँले चाहिँ पराजित गर्नुभयो। यही बहादुरीमा उहाँलाई चाहिँ दोस्रो हाइएस्ट ब्रेभरी चाहिँ प्रदान गर्नुभएको छ ब्रिटेन सरकारले। त्यसकारण फेरि पनि उहाँको यो बहादुरीलाई सम्पूर्ण नेपालीको तर्फबाट गौरव गर्दै उहाँलाई उहाँको भविष्यको सफलताको कामना गर्दै उहाँको यो बहादुरीलाई धन्यवाद दिन हामी चाहन्छौँ। धेरै धेरै धन्यवाद अनि धेरै कङ्ग्रेचुलेसन। Thank you so much. यसै क्रममा अब हामी
म बुद्ध पूर्णिमा किन मानिन्छ र बुद्ध सन्देशहरू यहाँलाई दिन गइरहेको छु। यहाँले ध्यानपूर्वक सुन्नुहोस्, शब्द सटिक यथार्थ छ।
बुद्ध पूर्णिमा वैशाख महिनाको पूर्णिमा तिथिमा पर्दछ। यस पूर्णिमालाई कसैले वैशाखी पूर्णिमा, कसैले चण्डी पूर्णिमा, कसैले बुद्ध पूर्णिमा भन्दछन्। भनाइ र सुनाइमा फरक परे तापनि सबैले मान्ने तरिका एउटै हो। यस बुद्ध पूर्णिमालाई हामीले धार्मिक पर्वको रूपमा नहेरी राष्ट्रिय पर्वको रूपमा लिनुपर्दछ। बुद्ध पूर्णिमा किन भनिएको भन्दा वैशाख पूर्णिमाको दिनमा नेपालमा एक महान व्यक्तिको जन्म भएको थियो, जसको नाम सिद्धार्थ गौतम। र यसै दिनमा उहाँले आफ्नो बोधित्व ज्ञान प्राप्त गरेको हुनाले यस पूर्णिमालाई बुद्ध पूर्णिमा भनिएको हो। उहाँ भगवान नभई एउटा महान मानव साथै राष्ट्रिय विभूति प्राप्त व्यक्ति हुन्। उहाँले बुद्धित्व ज्ञान प्राप्त गरे पश्चात बुद्ध उपदेश प्रचार गर्न थाल्नुभयो, हत्या, हिंसा, काटमार जस्ता कामहरू नगर्नु भनेर। सदा झैँ यस वर्ष पनि वैशाख पूर्णिमा आएकोले तथागत भगवान गौतम बुद्धको जन्म, सम्यक सम्बोधि र महापरिनिर्वाणको सम्झना दिलाउँदै भगवान बुद्धद्वारा सर्वप्रथम यस लोकमा प्रतिपादित सन्दर्भमा प्रतीत समुत्पाद, चार आर्य सत्य र अष्टाङ्गिक मार्ग, सम्यक दृष्टि, सङ्कल्प, कर्म, वचन, आजीविका, व्यायाम, स्मृति र समाधिको सन्देश लिएर शील, समाधि र प्रज्ञामय जीवन बाँची दुःखबाट विमुक्त हुन प्रेरणा दिएर, तर अफसोस पाप र दुराचारको अकुशल कर्म प्रभावबाट विरक्त भएर कुशल कर्मलाई अपराधी भई सम्पादन गर्दै प्रज्ञायुक्त जीवन बाँच्ने सन्देशलाई एकातिर पन्साएर आज हामी महामानव बुद्धप्रतिको आफ्नो दायित्वलाई केवल पूजा र नमस्कारमा मात्र सीमित राखी दन्किरहेको तृष्णा र स्वार्थको ज्वालामा आफूलाई होमिरहेका छौँ।
आजसम्म कसैलाई प्रेम पत्र लेख्या छैन कसम, आजसम्म कसैलाई प्रेम पत्र लेख्या छैन कसम, कसैको मनको सङ्घारमा टेक्या छैन कसम। आजसम्म कसैलाई प्रेम पत्र लेख्या छैन कसम, कसैको मनको सङ्घारमा टेक्या छैन कसम। लन्डनमा जस्तो राम्री राम्री मैया अन्त कहीँ देख्या छैन कसम। Thank you, thank you. म गीत गाउँछु ल। Okay, okay. Thank you.
भिडियो